नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा इरान कमजोर भइसकेको भन्ने ट्रम्पको दावी गलत भएको सीएनएनको रिपोर्ट, इजरायल र लेबनन बीच आज पनि वार्ता, इरान युद्ध अन्त्य हुने कुरा अनिश्चित, अमेरिकी नौसैनिक प्रमुखको राजीनामा, जासुसको आरोपमा इरानी परमाणु ऊर्जा संस्थाका कर्मचारीहरूलाई मृत्युदण्ड, अमेरिकी क्षेप्यास्त्र भण्डार सङ्कटमा परेको खबर, यस्तै अमेरिका इरानमा व्यस्त हुँदा जेलेन्स्कीलाई अप्ठ्यारो परेको खबर पनि हामीसँग छ। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। इजरायल र लेबनन बीच बिहिबार वासिङटनमा दोस्रो चरणको वार्ता हुँदै दुवै देशका प्रतिनिधिहरूबीच भइरहेको छलफलले हाल लागू भइरहेको 10 दिने युद्धविरामलाई थप लम्ब्याउने सम्भावना। इरान युद्ध अन्त्यको भने कुनै समय सीमा नभएको ट्रम्पको पछिल्लो प्रतिक्रिया। इरान युद्धकै बीच अमेरिकी नौसेना प्रमुख फेलेन पदमुक्त। अमेरिका इरान युद्धमा केन्द्रित भए पनि युक्रेनलाई बिर्सन नहुने जेलेन्स्कीको भनाई। इरान युद्धमा ट्रम्पको तागत सीमित बनाउने विधेयक पाँचौं पटक पनि अस्वीकृत। इरानमा 8 महिलाको मृत्युदण्ड आफूले रोकेको ट्रम्पको दावी तेहरानद्वारा खारेज। मैदानमा रित्तो हात भएपछि झुटो उपलब्धि देखाउन खोजेको टिप्पणी। इजरायली जासुस भएको आरोपमा इरानी परमाणु ऊर्जा संस्थाका पूर्व कर्मचारीलाई मृत्युदण्ड। र आकाशमा फोटो खिच्ने लोभले दक्षिण कोरियामा 2 फाइटर जेट ठोकिएको खुलासा। इरानसँगको युद्धपछि अमेरिकी क्षेप्यास्त्र भण्डार सङ्कटमा। युएईमा 6 करोड 42 लाख पुग्यो आप्रवासी जनसङ्ख्या। बेलायतमा चुरोट खरिदमै प्रतिबन्ध लगाउने विधेयक पारित। वर्ल्ड न्युज अब विस्तारमा। सुरुमा इरानसँगको युद्धका कारण अमेरिकी क्षेप्यास्त्र भण्डार रित्तिने जोखिममा परेको विवरण सार्वजनिक भएको खबर। नयाँ द्वन्द्व उत्पन्न भए बारुद सकिने अवस्था नजिक अमेरिकी सेना पुगेको विवरण सीएनएनले प्रकाशित गरेको छ। अमेरिका र इरानबीच 14 दिने युद्धविरामको समय अप्रिल 23मा सकिँदैछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युद्धविराम लम्ब्याउने पक्षमा आफू नरहेको बताइरहेका बेला पेन्टागनको क्षेप्यास्त्र भण्डार रित्तिने जोखिम रहेको विवरण सार्वजनिक भएको हो। अमेरिकी विज्ञ र पेन्टागनको हालैको आन्तरिक हतियार भण्डार मूल्याङ्कनमा संलग्न 3 जना व्यक्तिहरूलाई उद्धृत गर्दै सीएनएनले उक्त विवरण प्रकाशित गरेको हो। युद्धको 7 हप्ताको अवधिमा अमेरिकाले कुल भण्डारणको 45% क्षेप्यास्त्र र 50% इन्टरसेप्टर प्रयोग गरेको विवरण सीएनएनको विवरणमा उल्लेख छ। क्षेप्यास्त्र भण्डारणको अवस्थालाई पुरानै लयमा फर्काउनका निम्ति अमेरिकालाई 4 वर्ष लाग्ने देखिएको छ। यी भण्डारण पूर्ति गर्न 1 देखि 4 वर्ष लाग्नेछ र त्यसपछि पनि तिनलाई आवश्यक स्तरमा विस्तार गर्न थप धेरै वर्ष लाग्नेछ, सेन्टर फर स्ट्राटेजिक इन्टरनेसनल स्टडिजले भनेको छ। अमेरिकी सेनाले टोमहक मिसाइल भण्डारणको करिब 30%, लामो दूरीको joint air to surface stand off missile भण्डारको 20% भन्दा बढी र SM-3 तथा SM-6 मिसाइलहरूको करिब 20% खर्च गरेको छ। यी प्रणालीहरूलाई प्रतिस्थापन गर्न 4 देखि 5 वर्ष लाग्नेछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्षेप्यास्त्र भण्डारमा असर परेको भन्दै रक्षा मन्त्रालयलाई थप सहायता आवश्यक रहेको बताएका थिए। हामीलाई सर्वोत्कृष्ट बनाइराख्नका निम्ति सानो मूल्य खर्च गर्नुपर्ने अवस्था छ, उनले भनेका छन्। यता इजरायल र लेबनन बीच जारी तनाव कम गर्ने उद्देश्यले बिहिबार वासिङटन डीसीमा दोस्रो चरणको वार्ता हुँदैछ। दुवै देशका प्रतिनिधिहरूबीच भइरहेको छलफलले हाल लागू भइरहेको 10 दिने युद्धविरामलाई थप लम्ब्याउने सम्भावना रहेको बताइएको छ। लेबननका राष्ट्रपति जोसेफ आउनका अनुसार वार्ताको मुख्य एजेन्डामा इजरायली आक्रमण पूर्ण रूपमा रोक्ने, लेबननको भूमिबाट इजरायली सेना फिर्ता गर्ने, बन्दीहरूको रिहाई, अन्तर्राष्ट्रिय सीमासम्म लेबननी सेनाको तैनाथी र युद्धका कारण क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माण प्रक्रिया सुरु गर्ने विषयहरू समावेश छन्। यसअघि भएको पहिलो चरणको वार्ताबाट अप्रिल 16 तारिख साँझदेखि लागू हुने गरी 10 दिने अस्थायी युद्धविराम घोषणा गरिएको थियो। अहिलेको वार्ता सोही सहमतिको निरन्तरता र दीर्घकालीन समाधान खोज्ने दिशामा केन्द्रित रहेको जनाइएको छ। यता इरानसँग जारी द्वन्द्वको अन्त्यका लागि भने कुनै निश्चित समय सीमा नभएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बताएका छन्। उनले आफ्नो रणनीतिमा राजनीतिक दबाव, विशेष गरी मध्यावधि निर्वाचनको प्रभाव परेको भन्ने दावी अस्वीकार गरेका छन्। फक्स न्युजकी प्रस्तोता मार्था म्याकलकलमसँगको अन्तर्वार्तामा ट्रम्पले युद्धविराम वा सम्भावित शान्ति वार्ताका लागि समेत समयको कुनै दबाव नरहेको स्पष्ट पारे। मंगलबार थप गरिएको युद्धविरामको लागि कुनै अन्तिम म्याद नतोकिएको पनि उनले बताए। युद्ध कहिले सकिन्छ भन्ने प्रश्नमा ट्रम्पले कुनै हतार नभएको दोहोर्याए। यसअघि उनले युद्ध 4 देखि 6 हप्तामा सकिने बताएका थिए, तर अहिले यो 7औं हप्तामा प्रवेश गरिसकेको छ। मानिसहरू भनिरहेका छन् कि मध्यावधि चुनावका कारण मैले छिटो टुङ्ग्याउन चाहेको छु, तर त्यो सही होइन। उनले भने, हामी अमेरिकी जनताका लागि राम्रो सम्झौता चाहन्छौँ। ट्रम्पले युद्धविराम विस्तार गरे पनि इरानी बन्दरगाहहरूमाथिको अमेरिकी नाकाबन्दी जारी राख्ने प्रतिबद्धता जनाएका छन्। उनले तेहरानलाई वार्ता पुनः सुरु गर्न एकीकृत प्रस्ताव पेश गर्न दबाब दिएका छन्।
यसैबीच सीएनएनका अनुसार मंगलबार साँझसम्म अमेरिकी प्रशासनले इरानी अधिकारीहरूबाट लगभग कुनै प्रतिक्रिया नपाएको जनाएको छ। यसैबीच डोनाल्ड ट्रम्पले इरानले आफ्नो सम्मानका लागि 8 महिला आन्दोलनकारीको मृत्युदण्डको सजाय रोक्न सहमति जनाएको दावी गरेका छन्। बुधबार सामाजिक सञ्जालमा एक पोस्ट गर्दै ट्रम्पले इरानको यो कदमलाई धेरै राम्रो समाचार भनेका छन्। उनले ती 8 मध्ये 4 महिला तत्काल रिहा हुने र बाँकी 4लाई 1 महिनाको जेल सजाय हुने बताएका छन्। अमेरिकी र इजरायली सैन्य कारवाहीका बीच आफूले एकतर्फी युद्धविराम घोषणा गरेको भोलिपल्टै ट्रम्पले इरानी नेतृत्वले आफ्नो अनुरोधलाई स्वीकार गरेको भन्दै धन्यवाद समेत दिएका छन्। यद्यपि इरानले ट्रम्पको यो दावीलाई पूर्ण रूपमा निराधार र कपोलकल्पित भन्दै खारेज गरिदिएको छ। तेहरानले ती महिलाहरूलाई मृत्युदण्ड दिने कुनै योजना नै नरहेको प्रश्न पार्दै अमेरिकी राष्ट्रपतिले झुटो समाचार फैलाएर आफ्नो साख जोगाउन खोजेको आरोप लगाएको छ। इरानी न्यायपालिकाको आधिकारिक समाचार एजेन्सी मिजानले ट्रम्पको यो दावीलाई जवाफ दिँदै रणभूमिमा केही गर्न नसकेपछि झुटो समाचारको सहारा लिएर उपलब्धि देखाउन खोजेको टिप्पणी गरेको छ। पछिल्लो समय इरानले विश्वको 20% तेल र ग्यास ढुवानी हुने महत्वपूर्ण मार्ग स्ट्रेट अफ हर्मुज खोल्न अस्वीकार गरेपछि ट्रम्प आक्रोशित देखिएका छन्। आफूले अप्रिल 8मा घोषणा गरेको र मंगलबार थप गरेको युद्धविरामका बावजुद इरान टसमस नभएपछि ट्रम्पले महिला बन्दीको विषयलाई अघि सारेको विश्लेषण गरिएको छ। मिजानका अनुसार ट्रम्प इरान विरोधी समूहले फैलाएको गलत सूचनाको जालमा फँसेका छन्। इरानले कुनै पनि सम्झौता वा सहुलियत नदिएको दावी गर्दै मिजानले केही महिलाहरू पहिले नै रिहा भइसकेको र केहीले जेल सजाय भोगिरहेको भए पनि कसैलाई मृत्युदण्डको सजाय नतोकिएको स्पष्ट पारेको छ। अब दक्षिण कोरियामा फोटो खिच्ने ध्याउन्नमा दुई फाइटर जेट आकाशमै ठोकिएको खबर। आकाशमा उडिरहेका बेला तस्विर र भिडियो खिच्ने पाइलटको लापरवाहीका कारण कोरियामा दुईवटा अत्याधुनिक फाइटर जेट एक आपसमा ठोकिएको खुलासा भएको छ। तर यो घटना सन् 2021 को हो। यो घटनाको विस्तृत अनुसन्धान प्रतिवेदन दक्षिण कोरियाको अडिट एन्ड इन्सपेक्सन बोर्डले हालै सार्वजनिक गरेपछि यो विषयले विश्वभर चर्चा पाएको हो। सैन्य मिसनका क्रममा टेगु सहरको आकाशमा उडिरहेका बेला पाइलटहरूले नियम मिचेर व्यक्तिगत मोबाइलबाट फोटो खिच्न खोज्दा करोडौंको क्षति भएको पुष्टि भएको छ। घटना विवरण अनुसार आफ्नो सैन्य युनिटसँगको अन्तिम उडानलाई स्मरणीय बनाउन एक पाइलटले उडानकै क्रममा फोटो खिच्ने योजना बनाएका थिए। उनले उडान अघिको ब्रिफिङमै यसबारे जानकारी समेत गराएको प्रतिवेदनमा उल्लेख छ। उडानबाट फर्कने क्रममा ती पाइलटले आफ्नो व्यक्तिगत मोबाइल निकालेर तस्विर खिच्न थालेपछि अगाडि उडिरहेको लिड विमानका पाइलटले पनि आफ्नो विमानमा रहेका अर्का सह पाइलटलाई पछाडिको विमानको भिडियो खिच्न लगाएका थिए। क्यामेरामा राम्रो देखिनका लागि पछाडि रहेको विङम्यान विमानका पाइलटले अचानक आफ्नो जेटलाई उचाइमा पुर्याएर उल्टो बनाएपछि दुई विमान अत्यन्तै नजिक पुगेका थिए। विमानहरू ठोकिनबाट जोगाउन अगाडिको विमानले तीव्र गतिमा तल झर्ने प्रयास गरे पनि अन्ततः दुईवटा F-15K जेटहरू एक आपसमा ठोकिए। ठक्करका कारण अगाडिको विमानको देब्रे पखेटा र पछाडिको विमानको पुच्छरको भागमा गम्भीर क्षति पुगेको थियो। विमानमा रहेका पाइलटहरू सकुशल रहे पनि ती विमान मर्मत गर्न मात्रै दक्षिण कोरियाली सेनाको 88 करोड वन खर्च भएको थियो। सो समयमा पाइलटहरूमा आज यस्तो खालको जोखिमपूर्ण फोटो सेसन गर्ने चलन व्यापक रहेको अडिट बोर्डले जनाएको छ। घटनापछि ती लापरवाही गर्ने पाइलटलाई वायुसेनाले निलम्बन गरेको थियो र उनले अहिले सेना छोडेर व्यावसायिक एयरलाइन्समा काम गर्न थालिसकेका छन्। वायुसेनाले सुरुमा ती पाइलटसँग मर्मतको सम्पूर्ण खर्च 88 करोड वन असुल गर्न खोजेको थियो, तर पाइलटले उक्त जरिवाना विरुद्ध पुनरावेदन गरेपछि भएको छानबिनमा बोर्डले उनलाई कुल खर्चको 10% अर्थात् 8 करोड 80 लाख वन मात्र तिराउने निर्णय गरेको छ। पाइलटले तस्बिर खिचिरहेको बारे माथिल्लो तहका पाइलटलाई पनि जानकारी रहेको र वायुसेनाले क्यामेरा प्रयोगमा कडाई नगरेकाले सरकारी तवरबाट पनि कमजोरी भएको बोर्डको ठहर छ। अब म्यानमारको खबर। सैन्य नेतृत्वले हिरासतमा राखिएको प्रजातन्त्रवादी नेत्री आङ सान सुचीका विषयमा राम्रो कदमहरूबारे विचार भइरहेको संकेत दिएको थाइल्याण्डका विदेश मन्त्रीले बताएका छन्। विदेश मन्त्रीले हालै म्यानमारको राजधानी नेपिडोमा शीर्ष नेतृत्वसँग भेटवार्ता गरेका थिए। यो अभिव्यक्ति क्षेत्रीय तथा अन्तर्राष्ट्रिय दबाव बढिरहेका बेला आएको हो, जसले सुचीको सम्भावित रिहाईबारे पुनः चासो जगाएको छ। सन् 2021 को सैनिक कुपछि म्यानमारको सत्ता सम्हाल्दै आएका मिन आङ ल्याङले निर्वाचित सरकार अपदस्थ गरी सुचीलाई हिरासतमा राखेका थिए। त्यस यता देश गृहयुद्धको चपेटामा परेको छ। हालै मात्र आफूलाई नागरिक राष्ट्रपतिको भूमिकामा प्रस्तुत गर्दै उनले शासनलाई वैधता दिलाउने प्रयास गरिरहेको विश्लेषकहरूको बुझाइ छ। थाइल्याण्डका विदेश मन्त्री सिहासाक फुआङ केटकोरले बुधबार नेपिडोमा भएको भेटपछि भिडियो सन्देश मार्फत सुचीको अवस्थाबारे चासो राख्दा म्यानमार पक्षले उनको राम्रो हेरचाह भइरहेको बताएको जानकारी दिए। थप रूपमा केही सकारात्मक कुराहरू सोचिरहेको भनिएको उल्लेख गर्दै उनले यसलाई सकारात्मक संकेतका रूपमा लिन सकिने धारणा व्यक्त गरे। अब अमेरिकाको खबर। अमेरिकी सिनेटले राष्ट्रपति डोनाल्ड ट्रम्पको इरानमाथिको सैन्य कारवाही गर्ने अधिकार सीमित पार्ने प्रस्तावलाई पुनः अस्वीकृत गरेको छ। यो सँगै यस वर्ष पाँचौं पटक सिनेटमा सो प्रस्ताव अस्वीकृत भएको हो। उक्त प्रस्तावले भविष्यमा इरान विरुद्ध कुनै पनि सैन्य कदम चाल्नु अघि ट्रम्पले कंग्रेसको स्वीकृति अनिवार्य लिनुपर्ने व्यवस्था गर्न खोजिएको थियो। मतदानमा प्रस्तावको पक्षमा 46 र विपक्षमा 51 मत खसेको थियो। डेमोक्रेटिक सिनेटर जोन फेटरम्यानले रिपब्लिकनहरूसँग मिलेर प्रस्तावको विपक्षमा मतदान गरे भने रिपब्लिकन सिनेटर ऱ्यान्ड पलले डेमोक्रेटतिर लागेर प्रस्तावको पक्षमा मतदान गरेका थिए। सिनेटका अल्पसंख्यक नेता चक शुमरले डेमोक्रेटहरूले गत हप्ता अब निकट भविष्यमा हरेक हप्ता युद्ध सम्बन्धी तागत सीमित बनाउने विषयमा मतदान गराउने घोषणा गरेका छन्। थोमस टिलिस र लिजा मुर्कोवस्की जस्ता रिपब्लिकन सांसदहरूले इरान युद्ध 60 दिन पुगेपछि सैन्य कारवाही स्वीकृत गर्ने मतदानलाई समर्थन गर्न सक्ने संकेत दिएका छन्। साथै यदि द्वन्द्व 90 दिनसम्म पनि जारी रहेमा यस्तो कदम चाल्ने सम्भावनालाई सिनेटमा रिपब्लिकन नेतृत्वले अस्वीकार गरेको छैन। तर सिनेट बहुमतका नेता जोन थुनले सोमबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै हालका लागि यस्तो स्वीकृति मतदान हुने सम्भावना नरहेको बताएका थिए। यता इरानले बुधबार इजरायली गुप्तचर निकाय मोसादका लागि जासुसी गरेको अभियोगमा मेहदी फरीदलाई मृत्युदण्ड दिएको छ। इरानी न्यायपालिकाको आधिकारिक समाचार एजेन्सी मिजानका अनुसार फरीद इरानको आणविक ऊर्जा संस्थाका पूर्व कर्मचारी थिए। उनले मोसादका अधिकारीहरूको निर्देशनमा एक संवेदनशील रक्षा सम्बन्धित संस्थाको आन्तरिक नेटवर्कमा मालवेयर वा भाइरस फैलाउने प्रयास गरेको र युएसबी उपकरणहरू पटक पटक जडान गरेर बाह्य व्यक्तिहरूलाई उक्त प्रणालीमा पहुँच दिएको दावी गरिएको छ। मिजानका अनुसार फरीदले इजरायली पक्षलाई इरानी संस्थाको संगठनात्मक संरचना, भवनहरूको अवस्थिति, सुरक्षा अवस्था र कर्मचारीहरूको पहिचान सम्बन्धी गोप्य सूचनाहरू उपलब्ध गराएका थिए। यद्यपि ती सूचनासँग सम्बन्धित कागजात र संस्थाको नाम भने गोप्य राखिएको छ। मानवाधिकारवादी संस्थाहरूले भने यो मृत्युदण्डको तीव्र आलोचना गरेका छन्। उनीहरूले फरीदको मुद्दामा पारदर्शी सुनवाई नभएको, उनलाई स्वतन्त्र कानुनी सल्लाहकार राख्न नदिएको र जबरजस्ती बयान दिन लगाइएको आरोप लगाएका छन्। सन् 2022मा पक्राउ परेर एभिन जेलमा राखिएका फरीदलाई सुरुमा अदालतले 10 वर्षको जेल सजाय सुनाएको थियो, तर सरकारी वकिलले उक्त फैसलामा असन्तुष्टि जनाउँदै पुनरावेदन गरेपछि सजायलाई मृत्युदण्डमा बदलिएको थियो। पछिल्लो समय इरानमा मृत्युदण्डको दरमा ठूलो वृद्धि भएको छ। मानव अधिकार प्रतिवेदनहरूका अनुसार सन् 2025मा मात्र इरानले कम्तीमा 1639 जनालाई मृत्युदण्ड दिएको थियो, जुन सन् 1989 पछिकै उच्च संख्या हो। सन् 2024को तुलनामा मृत्युदण्डको यो संख्या 68% बढेको देखिन्छ। विशेष गरी सन् 2025को जुन महिनामा इजरायल र इरान बीच भएको 12 दिने द्वन्द्वपछि मोसादसँग मिलेमतो गरेको आरोपमा मृत्युदण्ड दिने काम तीव्र पारिएको छ। उता युरोपेली संघ ईयूमा बसोबास गर्ने आप्रवासीहरूको संख्या सन् 2025मा रेकर्ड स्तरमा पुगेको छ। नयाँ अध्ययन अनुसार कुल आप्रवासी संख्या 6 करोड 42 लाख पुगेको छ, जुन अघिल्लो वर्षको तुलनामा करिब 21 लाख बढी हो। यो report Centre for Research and Analysis on माइग्रेसनले प्रकाशन गरेको हो र यसमा युरोस्ट्याट र संयुक्त राष्ट्रसंघको शरणार्थी हेर्ने निकायको तथ्याङ्क प्रयोग गरिएको छ। सन् 2010मा यो संख्या करिब 4 करोड मात्र थियो। सबैभन्दा ठूलो आप्रवासी जनसंख्या भएको देश फेरि पनि जर्मनी रहेको छ। यहाँ करिब 1 करोड 80 लाख विदेशी छन्। तीमध्ये 72% काम गर्ने उमेर समूहका छन्। स्पेनमा भने पछिल्लो समय सबैभन्दा तीव्र वृद्धि देखिएको छ। त्यहाँ 7 लाख थपिएर कुल आप्रवासी संख्या 95 लाखमा पुगेको छ। अध्ययनका लेखक टोमासो फ्राटिनीका अनुसार जर्मनी जनसंख्याको अनुपातमा र कुल संख्यामा दुवैमा युरोपमा आप्रवासीहरूको प्रमुख गन्तव्य देश हो। तर आप्रवासनको वितरण भने ईयूभर असमान देखिएको छ। लक्जेमबर्ग, माल्टा र साइप्रस जस्ता साना देशहरूमा जनसंख्याको अनुपातमा आप्रवासीहरूको हिस्सा धेरै उच्च छ। शरणार्थी आवेदन पनि केही देशमा केन्द्रित देखिएको छ। स्पेन, इटली, फ्रान्स र जर्मनीले मिलेर कुल शरणार्थी आवेदनको करिब 3/4 हिस्सा ओगटेका छन्। जर्मनीमा मात्रै 27 लाख आप्रवासी छन्। अब बेलायतको खबर।
बेलायतले भविष्यका पुस्तालाई धुम्रपानबाट जोगाउने लक्ष्यसहित चुरोट खरिदमै दीर्घकालीन प्रतिबन्ध लगाउने ऐतिहासिक विधेयक पारित गरेको छ। यसलाई स्वास्थ्य क्षेत्रमा ठूलो मोडका रूपमा हेरिएको छ। संसदबाट पारित यस कानूनले अबको पुस्तालाई चुरोटको पहुँचबाट क्रमशः टाढा लैजाने संकेत दिएको छ। धुम्रपान नियन्त्रणका लागि दशकौंदेखि चलिरहेको अभियानपछि यो सफलता हासिल भएको भन्दै यस विरुद्ध काम गर्ने संस्था एक्सन अन स्मोकिङ एन्ड हेल्थका प्रमुख कार्यकारी हेजल चिजम्यानले धुम्रपानको अन्त्य अब टाढाको लक्ष्य होइन, अपरिहार्य प्रक्रिया बनिसकेको प्रतिक्रिया दिए। उनले यस कदमलाई सार्वजनिक स्वास्थ्य सुरक्षाका लागि निर्णायक उपलब्धि ठानेका छन्। सुर्तीजन्य पदार्थ र भेप सम्बन्धी विधेयक अनुसार डिसेम्बर 31 2008 पछि जन्मिएका व्यक्तिलाई जीवनभर चुरोट किन्न नपाउने व्यवस्था गरिनेछ। यसले हालको उमेर आधारित सीमा हटाएर हरेक वर्ष न्यूनतम उमेर बढाउँदै लैजाने प्रणाली लागू गर्नेछ, जसका कारण अहिलेका किशोर किशोरी भविष्यमा पनि चुरोट खरिद गर्नबाट वञ्चित रहनेछन्। कानून प्रभावकारी हुनुअघि बेलायती राजा चार्ल्स तृतीयको औपचारिक स्वीकृति आवश्यक रहनेछ, जुन सामान्यतया औपचारिक प्रक्रिया मात्र मानिन्छ। त्यसपछि सरकारले सुर्तीजन्य पदार्थ, वेपिङ उपकरण र निकोटिनजन्य उत्पादनको स्वाद, प्याकेजिङ र वितरणमा कडा नियमन लागू गर्न सक्नेछ। हाल बेलायतमा 18 वर्षभन्दा कम उमेरकालाई चुरोट, सुर्तीजन्य वस्तु वा भेप बेच्न प्रतिबन्ध छ, तर नयाँ कानूनले यस व्यवस्थालाई थप कठोर बनाउँदै दीर्घकालीन रूपमा धुम्रपानको अन्त्यतर्फ उन्मुख गरेको छ। यही कारणले बेलायत अब विश्वकै सबैभन्दा कडा धुम्रपान नियन्त्रण नीति अपनाउने देशमध्ये एक बनेको छ। यसअघि सन् 2022मा न्युजिल्यान्डले पनि यस्तै प्रकृतिको कानून ल्याएको थियो, तर पछिल्लो सरकारले त्यसलाई खारेज गरेको थियो। बेलायतको कदम भने दीर्घकालीन नीतिगत प्रतिबद्धताका रूपमा प्रस्तुत गरिएको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अमेरिका इरान युद्धमा केन्द्रित भए पनि युक्रेनलाई बिर्सन नहुने बताएका छन्। राष्ट्रपति जेलेन्स्कीले इरानको युद्धले रुसले आफ्नो देशमाथि गरेको आक्रमणबाट ध्यान हटाएको टिप्पणी गरेका छन्। उनले सीएनएनसँगको वार्तामा युक्रेनमा लडाई अन्त्य गर्ने प्रयास इरानको संघर्ष समाप्त नहुँदासम्म पुनः सुरु गर्न सकिँदैन भन्ने सोच ठूलो जोखिम भएको पनि बताएका छन्। किएभ स्थित राष्ट्रपति कार्यालयमा राष्ट्रपति जेलेन्स्कीले संयुक्त राज्य अमेरिकासँग प्राविधिक वार्ताहरू भइरहे पनि इरानको मुद्दा समाप्त नहुँदासम्म भेटघाटको अवसर नदेखिएको बताएका छन्। जेलेन्स्कीले अमेरिकी दूत स्टिभ विटकफ, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका ज्वाइँ जारेड कुस्नर नेतृत्वको एउटै टोलीले इरान र युक्रेन दुवै युद्ध सम्बन्धी वार्ता गरिरहनु चुनौतीपूर्ण समेत भएको बताएका छन्। उनले भने, अमेरिका हाल इरानसँगको युद्धमा केन्द्रित भए पनि युक्रेनलाई बिर्सनु हुँदैन, जहाँ अझै लडाईँ जारी छ। उनले भनेका छन्, हामी युक्रेन बारे पनि कुरा गरौँला भन्ने विकल्प छैन। युक्रेन पछि होइन, युक्रेन पहिले नै ठूलो विपत्तिमा छ, त्यसैले यसलाई समानान्तर रूपमा समाधान गर्ने उपाय खोज्नुपर्छ। जेलेन्स्कीले इरान युद्धका कारण युक्रेनका लागि आवश्यक केही महत्वपूर्ण हतियारको आपूर्ति प्रभावित भएको समेत बताएका छन्। उनका अनुसार विशेष गरी एन्टी ब्यालिस्टिक क्षेप्यास्त्रहरू, जसको आपूर्ति अमेरिकाको सीमित उत्पादन क्षमताका कारण पर्याप्त मात्रामा हुन सकेको छैन। अमेरिकी रक्षा मन्त्रालयले नौसेना सचिव जोन फेलेनलाई पदबाट हटाएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनमा पछिल्लो समय उच्च सैन्य अधिकारीहरू हटाइने क्रममा फेलेन नयाँ शिकार बनेका हुन्। पेन्टागनका प्रवक्ता सिन पार्नेलले फेलेनको स्थानमा अब उपसचिव हङ काओले कार्यवाहक सचिवको जिम्मेवारी सम्हाल्ने जानकारी दिएका छन्। इरानसँगको तनाव र हर्मुज जलसन्धिमा जारी नौसैनिक नाकाबन्दीका बीच यो महत्वपूर्ण फेरबदल भएको हो। रक्षा सचिव पीट हेगसेथले कार्यभार सम्हाले यता एक दर्जनभन्दा बढी वरिष्ठ सैन्य अधिकारीहरूलाई पदमुक्त गरिसकेका छन्। व्यावसायिक पृष्ठभूमि भएका र ट्रम्पका ठूला चन्दादाता समेत रहेका फेलेनलाई सन् 2025 मार्चमा नौसेना सचिव नियुक्त गरिएको थियो। ट्रम्पको महत्वाकांक्षी परियोजना गोल्डन फ्लिट निर्माणमा सोचे जस्तो प्रगति नभएका कारण फेलेनलाई हटाइएको विश्लेषण गरिएको छ। नवनियुक्त कार्यवाहक सचिव हङ काओ 25 वर्ष नौसेनामा बिताएका अनुभवी कमान्डर हुन्। सन् 2024को सेनेट चुनावमा भर्जिनियाबाट उम्मेद्वार बनेका काओ ट्रम्पका कट्टर समर्थक मानिन्छन्। अब लागौं इरानतर्फ। अमेरिकासँगको युद्धका बीच इरानमा मानिसहरूले कसरी जीवन बिताइरहेका छन् भन्ने प्रश्न धेरैको छ। वास्तवमा इरानको राजधानी तेहरान जस्ता सहरहरूमा दैनिक जीवन आंशिक रूपमा सामान्य हुँदै गइरहेको संकेतहरू देखिँदैछन्, तर सामाजिक सञ्जालमा इरानी प्रयोगकर्ताहरूका फरक फरक अनुभवहरू बाहिर आइरहेका छन्। यो एउटा यस्तो कथा हो जसमा एकातिर जीवनलाई सामान्य रूपमा अघि बढाउने प्रयास छ भने अर्कोतिर मानसिक थकान, आर्थिक दबाव र इन्टरनेटसम्मको असमान पहुँचमाथि भइरहेको बहस पनि समावेश छ। यद्यपि यी अनुभवहरूले केवल केही व्यक्तिहरूको व्यक्तिगत झलक मात्र प्रस्तुत गर्छन् र यसले सम्पूर्ण समाजको प्रतिनिधित्व गर्दैन। तर यसले के देखाउँछ भने विगतका हप्ताहरूमा उठेका धेरै मुद्दाहरू जस्तै इन्टरनेट प्रतिबन्ध, आर्थिक दबाव र युद्धले उब्जाएको चिन्ता अझै पनि जारी छन्।
यी सन्देशहरूका बीच परिस्थितिको सामना गर्ने तरिकालाई लिएर मतभेद पनि देखिन्छ। धेरै सन्देशहरूमा मानसिक दबावका संकेतहरू पनि स्पष्ट देखिन्छन्, जस्तो कि चिन्ता, रुवाई र तनावसँग जोडिएका शारीरिक प्रतिक्रियाहरू। एक प्रयोगकर्ताले लेखेका छन्, तनावका कारण मेरो पुरै शरीर कामिरहेको छ। केही सन्देशहरूमा युद्धको अनुभव र त्यसको असरको पनि उल्लेख छ, जस्तै अचानक आवाज सुनेर डराउनु वा फेरि द्वन्द्व सुरु हुने चिन्ता। एक प्रयोगकर्ताले आफ्नो अनुभव लेखेका छन्, चट्याङको आवाज सुनेर उनलाई लाग्यो कतै बम त खसिरहेको छैन। अर्का एक प्रयोगकर्ताले युद्धले उब्जाएको सामूहिक आघात ट्रमाको उल्लेख गर्दै लेखेका छन्, धेरै मानिसहरू अझै पनि सामान्य आवाजहरूलाई लडाकु विमान वा विस्फोटको आवाज सम्झिन्छन्। यसबाहेक केही सन्देशहरूमा युद्ध फेरि सुरु हुने डर पनि देखिन्छ। एक ठाउँमा एक महिलाले लेखेकी छिन्, सायद भोलि फेरि युद्ध सुरु होला, जबकि अर्का प्रयोगकर्ताले एउटा नयाँ ज्यान लिने डरको उल्लेख गरेका छन्, जसबाट उनी अझै बाहिर आउन सकेका छैनन्। यी सन्देशहरूको एक हिस्सामा सामाजिक असमानता र बढ्दो खाडलको भावना पनि प्रकट भएको छ, चाहे त्यो इन्टरनेटसम्मको पहुँचमा भएको भिन्नता होस् वा दैनिक अनुभवहरूमा भएको फरक। केही प्रयोगकर्ताहरूले यस अवस्थाको आलोचना गर्दै भनेका छन्, यसले मानिसहरूमा असन्तुष्टि बढाइरहेको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको सत्ता संरचना कमजोर र विभाजित भइसकेको दावी गरेका छन्, तर सीएनएनको एक विश्लेषण अनुसार इरानको आन्तरिक अवस्था ट्रम्पले देखाए जस्तो सरल नभई निकै जटिल र बहुपक्षीय छ। ट्रम्पले हालैको अभिव्यक्तिमा इरानभित्र सत्ता संघर्ष तीव्र भएको र शासन प्रणाली भत्किन लागेको दावी गरेका थिए। उनले इरानका नेताहरूबीच गहिरो मतभेद रहेको दावी गर्दै यसले क्षेत्रीय अवस्थालाई असर पार्न सक्ने बताएका थिए। तर सीएनएनका अनुसार इरानको राजनीतिक संरचना बहुस्तरीय र मजबुत छ, जहाँ सर्वोच्च नेता, इस्लामिक रेभोल्युसनरी गार्ड र निर्वाचित सरकारबीच शक्ति सन्तुलन कायम छ। यद्यपि आन्तरिक असन्तुष्टि, आर्थिक दबाव र अन्तर्राष्ट्रिय प्रतिबन्धका कारण केही तनाव देखिए पनि यसलाई पूर्ण विघटनका रूपमा व्याख्या गर्न नमिल्ने विश्लेषकहरू बताउँछन्। विशेषज्ञहरूका अनुसार इरानमा समय समयमा शक्ति केन्द्रहरूबीच मतभेद देखिए पनि बाह्य दबावका बेला ती शक्ति प्राय एकजुट हुने प्रवृत्ति रहेको छ। यसैले ट्रम्पको दावी राजनीतिक दृष्टिकोणबाट प्रेरित हुन सक्ने र वास्तविक अवस्थालाई पूर्ण रूपमा प्रतिनिधित्व नगर्ने टिप्पणी गरिएको छ। सीएनएनले इरानको वर्तमान अवस्थालाई आन्तरिक चुनौती र बाह्य दबावबीच सन्तुलन खोजिरहेको प्रणालीका रूपमा चित्रण गरेको छ, जहाँ असन्तुष्टि र स्थायित्व दुवै पक्ष एकैसाथ देखिन्छन्। इरानले वार्ता पुनः सुरु हुनु अघि अमेरिकाले इरानी बन्दरगाहमाथिको नाकाबन्दी अन्त्य गर्नुपर्नेमा जोड दिएको छ र धेरै विश्लेषकहरूले नेतृत्वलाई बाहिर देखाइए जस्तो विभाजित नभई अझ बढी एकजुट रहेको बताएका छन्। कतार स्थित जर्ज टाउन विश्वविद्यालयका सरकारी मामिलाका प्राध्यापक मेहरात कमरावाले सीएनएनकी बेकी एन्डरसनसँग भने, मलाई लाग्छ यो इरानी नेतृत्वको बारे गम्भीर गलत बुझाइ हो। नेतृत्व पर्याप्त रूपमा एकताबद्ध छ र हामीले यो युद्धको सञ्चालन र वार्ताको प्रक्रियामा देखिसकेका छौँ। युद्ध सुरु हुनु अघि नै आयतोला अली खामेनीको नेतृत्वमा इस्लामिक गणतन्त्र इरानले आफ्ना स्पष्ट रेड लाइनहरू निर्धारण गरेको थियो। युरेनियम समृद्धिकरणको अधिकार, क्षेप्यास्त्र विकासलाई निरन्तरता दिने र आफ्ना प्रतिनिधि प्रोक्सी समूहहरूलाई समर्थन गर्ने जस्ता विषयहरू। यी मागहरूलाई उसले ट्रम्प प्रशासनसँग भइरहेको वर्तमान वार्तामा पनि निरन्तरता दिएको छ। इरानको राजनीतिक नेतृत्वले आन्तरिक खिचातानी भएको भन्ने समाचारहरूलाई खण्डन गर्न र देशका सैन्य लक्ष्य तथा वार्ताको रणनीतिमा एकीकृत धारणा प्रस्तुत गर्न विशेष प्रयास गरिरहेको छ। अब रुसको खबर। रुसको समारा क्षेत्र स्थित स्याजरान सहरमा बुधबार भएको युक्रेनी ड्रोन आक्रमणपछि एउटा आवासीय भवनको केही भाग भत्किँदा 2 जनाको मृत्यु भएको छ भने 12 जना घाइते भएका छन्। स्थानीय अधिकारीहरूका अनुसार समाराका गभर्नर भ्याचेस्लाभ फेडोरिस्चेभले ड्रोनहरूले स्याजरानका दुईवटा अपार्टमेन्ट भवनहरूलाई निशाना बनाएका थिए। दुईवटा भवनमा भएको आक्रमणबाट एउटा भवनको प्रवेशद्वार नै भत्किएको बताइएको छ। रुसको आपतकालीन मन्त्रालयका अनुसार भग्नावशेषबाट दुईवटा शवहरू निकालिएका छन् र हालसम्म थप मानिसहरू फसेको जानकारी प्राप्त भएको छैन। घाइतेहरूमध्ये 3 जनालाई अस्पताल भर्ना गरिएको छ भने अन्यले बाह्य उपचार लिइरहेका छन्। वर्ल्ड न्युजको अन्त्यमा स्पेनको राजधानी म्याड्रिडले मकाउ सरकारी पर्यटन कार्यालयद्वारा आयोजित मकाउ नाइटको सफलतापूर्वक आयोजना गरेको खबर। यो कार्यक्रम मकाउको सांस्कृतिक सम्पदा, पर्यटन स्रोत र आधुनिक विकासलाई प्रदर्शन गर्ने एक प्रमुख माध्यम बनेको छ। म्याड्रिडको पुएन्टे डेल रे स्क्वायरमा शुक्रबारदेखि मंगलबारसम्म एक्सपेरियन्स मकाउ रोड शो आयोजना गरिएको हो। रोड शोमा 20वटा स्टल र 4वटा मुख्य विषयगत क्षेत्रहरू समावेश थिए। दर्शकहरूले मकाउको प्रख्यात ग्यास्ट्रोनोमी, पाककला, आधुनिक रिसोर्टहरू र ऐतिहासिक गल्लीहरूको प्रत्यक्ष अनुभव गर्न पाए। म्याड्रिड नगर परिषद र स्थानीय अधिकारीहरूले यस रोड शोलाई मकाउ र स्पेन बीचको सम्बन्धमा एक असाधारण अवसरको रूपमा लिएका छन्।
वर्ल्ड न्युज आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।